ओ my God, ल हेर्नुस्, दुर्गा प्रसाईले गम्भीर कुरा खुलासा गरेका छन्। दुर्गा प्रसाईको आन्दोलन रोक्नलाई भारतको दिल्ली स्थित एक लीला भन्ने होटलमा लगेर तेरो 7 अरब रुपियाँ ऋण हामी तिर्दिन्छौँ, यो आन्दोलन फिर्ताले भनेर विदेशी एजेन्टहरूले दुर्गा प्रसाईले अनुरोध गरेका रहेछन्। एकैछिन यो भिडियो सुन्नु।
मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदे भनेर चाहिँ मलाई भनेको थियो।
ल हेर्नुहोस् त, दुर्गा प्रसाईले परस्टै पारेका छन्। त्यत्तिकै झुटो बोलेको भए त भोलि भारतले आएर पनि दुर्गा प्रसाईलाई पक्राउ गर्न सक्छ। त्यसैले दुर्गा प्रसाईले जे जति बोलेका छन् सत्य बोलेका छन्, प्रमाणमा तथ्यमा आधारित रहेर बोलिरहेका छन्। ल हेर्नुहोस् त, दुर्गा प्रसाईले राजा ल्याउने आन्दोलन रोक्नलाई 7 अरब दुर्गा प्रसाईको जो ऋण छ 7 अरब रुपियाँ हामी तिर्दिन्छौँ, त आन्दोलन फिर्ताले भनेर भनेका रहेछन्। तर दुर्गा प्रसाई म कसैको पैसामा बिक्ने खालको मान्छे होइन भनेर परस्टै भनेका रहेछन्। ल हेर्नुहोस् त, यस्ता राष्ट्रभक्ति देश प्रेमी नेपाललाई माया गर्ने यस्ता तपाईँ हामीले साथ दिने कि नदिने अब? ल हेर्नुहोस् त, खरबौँ अरबौँ पैसामा पनि नबिक्ने, कुनै पनि भ्रष्टाचार नगर्ने, सारा नेपाली जनता बन्नुपर्छ, देश विकास हुनुपर्छ, देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ। नेपालीहरूलाई आजै विभिन्न लघु सहकारी मिटर ब्याजीहरूले जसरी नेपालीहरूको उठीबास बनाइरहेका छन्, यी नेपालीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ, बैंकले कालो सूचीमा राखेका नेपालीहरूलाई फुकुवा गर्नुपर्छ भनेर लागिरहेका छन्। दुर्गा प्रसाई जतिको मान्छे यो देशमा साँच्चै भन्ने हो भने कोही छैन है।